ल हेर्नु है, यो हेर, यो अर्ग्यानिक पोर्सन हो है। अब फिजिकल अब छोडिदिनु, यो अर्ग्यानिक हो। अब यहाँ हेर्नु, यहाँ एउटा क्वेसन छ होइन। अब यो चाहिँ इक्जाममा आइरहने क्वेसन हो। अब जस्तै यहाँ conversion of propane 1 ol into propane 2 ol भनेको छ। अब हामीलाई थाहा हुनुपर्छ यो ओएल भनेको पक्कै अल्कोहल हो होइन। अब सुरुमा होइन, सुरुमा चाहिँ यो थाहा हुनुपर्छ क्या, यसको स्ट्रक्चर थाहा हुनुपर्छ तपाईँहरूलाई। यसको स्ट्रक्चर कस्तो हुन्छ भन्नुहुन्छ भने यसको स्ट्रक्चर हेर्नुभयो भने CH3 propane भनेको छ नि त, भनेपछि मिथेन इथेन प्रोपेन भनेपछि CH3 CH2 methane ethane propane OL यो हुन्छ भनेर थाहा पाउनुपर्छ। अनि अर्को भयो भने प्रोपेन 2 ओल भन्यो भने मिथेन टूमा छ नि त होइन, भनेपछि टू कार्बन चेनमा छ भनेपछि हामीले सिएचको माथि हो। सुरुमा यो थाहा हुनुपर्छ है। यति थाहा भइसकेपछि अर्ग्यानिक केमिस्ट्री गर्न एकदम सजिलो हुन्छ। अब हेर्नु, सुरुमा प्रोपेन 1 ओल भनेको छ भनेपछि CH3 CH2 CH2 OH भनेको छ होइन। अब हेर्नु, अब यो पक्कै यो बिचमा जान त होइन, पक्कै बिचमा जान त यहाँ यो केस भनेको चाहिँ यसो हेर्दा रिडक्सनको केस जस्तो देखिन्छ क्या। किन भन न, अब अक्सिडेसन हुँदैन। अब अक्सिडेसन थियो भने त पक्कै यता अल्डिहाइड बन्थ्यो होला होइन, अब कार्बोक्सिलिक एसिड बन्थ्यो होला होइन। अब तपाईँहरूलाई यो पनि आएन भनेपछि होइन, अब यो पनि यहाँ आएन भने तपाईँहरू के गरिदिनु भने चाहिँ अब यसलाई यहाँ हेर्नु, यहाँ हामीले कङ्क H2SO4 लाउने होइन। यो भनेको यसले त रिड्युस गर्छ नि त होइन, यसले त रिड्युस गर्छ। यसको डिग्री लगाइदिनु 170। अब यसलाई रिडक्सन गर्दाखेरि यसको यो ओएच उडेर होइन, यसको कार्बन यहाँको कार्बन चेन भनेको बिचमा जान्छ। जस्तै हेर्नु, CH3 CH double bond लाग्यो क्या, CH2। अब यहाँसम्म बुझ्नुभयो। अब के गर्ने भनेपछि हेर्नु, अब यो चेनबाट होइन, अब यहाँसम्म बुझ्नुभयो। अब यो यसलाई चाहिँ भन्छ प्रोपेन 1 इन भन्छ होइन। अब हेर्नु, यहाँसम्म गरेपछि तपाईँहरू अब यहाँ हामीले जसरी अब हेर्नु अल्कोहल हाल्नुपर्ने हुन्छ होइन। अब यत्तिकै अल्कोहल हाल्न मिल्दैन भनेपछि यसलाई हामीले अलिक सजिलो प्रोसेस भनेको सिएल हुँदाको केस हो होइन। सिएलबाट हामीले अल्कोहल हाल्न सजिलो हुन्छ। अब हामी यहाँ सिएल हालौँ ल। हेर्नु, एससिएल लगाइदिउँ भने होइन, एससिएल लगाइदिउँ भने यहाँ के हुन्छ, CH3 CH Cl CH3 भयो होइन। अब यो अब यहाँबाट होइन, अब पक्कै अब सी अब चाहिँ अल्कोहल हाल्न मिल्यो होइन। अब हामीलाई यो कुरा थाहा हुनुपर्छ कि अल्कोहल हाल्ने रिएजेन्ट के हो भन्यो भने एक्वार केओएच होइन, यो हाल्दा पनि भयो, एक्वार एनएओएच हाल्दा पनि भयो होइन। अब एउटा यहाँ हालिदिने क्या, अब जस्तै मैले यहाँ चाहिँ एक्वार केओएच हाल्यो भने पक्कै अल्कोहल आएर बस्छ क्या, यसलाई रिप्लेस गर्छ। भनेपछि यसको एन्सर के भयो लास्टमा हामीले चाहिँ जस्तै CH3 CHOH यसरी निकाल्न सक्छौँ क्या। हेर्नु, यो थाहा हुनुपर्छ है, यो भनेको चाहिँ अलिकति इम्पोर्टेन्ट हो होइन, तपाईँहरूको इक्जाम आइसक्नु होइन। यो क्या सिम्पल, यति चाहिँ तपाईँहरू गर्नु पऱ्यो है। अब अरू अरू पनि यस्तै केही रियाक्सन होइन, अब केमिस्ट्रीमा कुनै पनि अब कन्फ्युजिङ छ भने होइन, यहाँ कमेन्टमा यो लेसनको यो टपिक भनिदिनु होइन, म यसरी नै सजिलो भएर तपाईँहरूलाई बुझाएर गर्छु है। आजको लागि।